समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सार्थक बनाउन सरकार लागिरहेको बताए पनि आजको बन्दले त्यस दिशामा देश जाला भन्ने आशा आशंकामा परिणत भएको छ। विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाउने र जहाँ भेट्यो त्यहाँ पक्राउ गर्ने आदेशपछि भएको यो बन्दमा आम मानिस भने त्रसित छन्। सधैँ बन्दकर्ता सडकमा आउँथे र उनीहरूलाई प्रहरीले धरपकड गर्थ्यो, तर यसपटकको बन्दमा बन्दकर्ता देखिँदैनन्, तर प्रभाव देखिएको छ।
बिहानदेखि विराटनगरबाट काठमाडौँ गाडी गएन, पोखरा गाडी गएन। बिहान एउटा मात्रै गाडी त्यही जनकपुरको गाडी मात्रै गाडी गयो र दिनभरि जुन दैनिक यहाँ 400-500 गाडीहरू चाहिँ टर्नओभर भइरहने गाडीहरू चाहिँ आज चलिरहेको छैन। एकदमै न्यून मात्रामा एउटा दुईवटा बस्दै गएको छ। अब यो पहिलाभन्दा पनि अहिले चाहिँ के छ भने विप्लव समूहका मान्छेहरूले चाहिँ सम्बन्धित संस्थाहरूलाई चाहिँ तपाईँहरूले गाडी नचलाउनुहोस्, हाम्रो बन्द छ, बन्दको अवज्ञा गर्नुभयो भने चाहिँ त्यसमा के भयो भने त्यसको जवाबदेही तपाईँ आफै हुनु पर्छ भनेर भनेको कारणले गर्दाखेरि पनि आज बन्दको प्रभाव चाहिँ अलि ज्यादा भएको छ।
प्रहरीले लामो या छोटो दुरीका सवारी साधन चलेको दावी गरे पनि यातायात व्यवसायीले भने त्यसलाई अस्वीकार गरेका छन्। कुनै पनि बस चल्न नमानेको र धम्की आएको उनीहरूको भनाइ छ। धरान जानुपर्ने भन्दै विराटनगर बस पार्कमा यात्रु बस कुरेर बसिरहेका धरानका जितमान पुनलाई कसले बन्द गरेको र किन बन्द भएको भन्ने विषयमा जानकारी छैन। बन्दका कारण खास गरी आम नागरिक प्रभावित छन्।
त्यो चाहिँ कोही बन्द चाहिँ भन्छ होइन, तर के कारणले बन्द हो होइन, के हो कसो हो त्यो थाहा भएन। सुन्नु चाहिँ सुनेको बन्द त्यस्तै मात्रै हो, अरू के।
खै यहाँ बन्द छ भन्छ, के कारणले बन्द हामीलाई पनि थाहा भएन। हामी जस्तै नै यहाँ तल आएको थियौँ, त्यही भएर त्यति थाहा भएन, आइहाल्यौँ। अनि त्यत्तिकै अब गाडी नपाएर बसिरहेको छौँ।
विराटनगर बस पार्क आसपासमा बस पर्खेर बस्ने यात्रुको भिड छ। विराटनगर बजारभित्र बन्दको प्रभाव नपरे पनि विराटनगर बाहिर जाने यात्रुको भने बिचल्ली भएको छ। पश्चिमतर्फ जाने केही बस सञ्चालन भए पनि धरान र पहाडी जिल्ला तथा काकडभिट्टातर्फ जाने कुनै पनि बस चलेका छैनन्। बस पार्क सहित मुख्य राजमार्गमा बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। तर विभिन्न ठाउँमा भएका विस्फोट र बम भेटिएको खबरले नागरिक त्रसित छन्। युद्धकै झल्को दिने भएका बन्द र गतिविधिले जनजीवन नराम्रोसँग प्रभावित भएको भन्दै त्यसतर्फ सरकार गम्भीर बन्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। जनता टेलिभिजनका लागि बिनु तिमसिना, मोरङ।